आज पशुपतिको भ्यूहरू देखाउने प्रयास गर्नेछु गाइस होइन। बवाल तरिका लास्टसम्म हेरेर चाहिँ साथ चाहिँ दिनु होला है।
Hey buddy, where you at? You said you would be back. It's okay. It's not the first time, but it feels like the last. I wish I was a frog living in a park. No bills to pay, no rent, not having to be dependent. Now it's just me. I'm feeling.
Hello everyone, welcome back my new video. यो सबैजना सन्चै आर्मी हुनुहुन्छ होला, म एकदम सन्चै आर्मी छु गाइस चाहिँ। आज चाहिँ हामी छोटो मिठो राइड जाम भनेर निक्लिन लागेका छौँ है। हाम्रो भाइ पनि यता भाइको बाइक पनि धोएर चट्ट छ, बाइक पनि धुनु पर्ने छ नि त। आएदेखि बनाएको पनि छैन भिडियो है। पशुपतितिर गएर चाहिँ भिडियो चाहिँ बनाउने प्रयास गर्नेछौँ गाइस होइन। के कस्तो पनि छ लास्टसम्म हेरेर साथ दिनु होला गाइसहरू होइन। ल त गाई चाहिँ हामी यहाँबाट पनि निक्ल्यौँ, अब पशुपतितिर गइन्छ होला सायद है। अघि अघि हाम्रा बरदहरू छन् होइन, अनि म फेरि पछि पछि छु है टक्क लगाएर। अनि आएको पनि 2 दिन भइसक्यो, राइड पनि नगएको नि धेरै भयो नि त, त्यो भएर पनि आज चाहिँ राइड जाउँ भनेर चाहिँ साथीहरूसँग निक्ल्यौँ है। अघि हाम्रा ब्रदरहरू है, म पछि पछि टक्क लगाएर। खासै मलाई यताको बाटोहरू पनि त्यति थाहा छैन नि त, त्यो भएर पनि गाह्रो छ नि। भिड त गाई चाहिँ यस्तै हो है काठमाडौँको, हेर्नु त गमका गम आउँछ नि यार, यस्तै छ गाई छैन। आमामामा मामाहरू पनि यहीँ रहेछन् नि त। यहाँको मामा फेरि कडा हुन्छन् अनि थाहा पाएको छु है मैले, फेरि दुःख हरिप दिन्छन् रे के, त्यो भएर नि गाह्रो छ। तर बाटो चाहिँ यता चाहिँ चिल हुने के गाई चाहिँ, तर रुल्समा चाहिँ चल्नुपर्छ होइन। बाटो चाहिँ बबालै हुन्छ के फेरि। हाम्रो नेपालमा चाहिँ हाम्रो गाउँतिर चाहिँ बबाल धुलो भइदिन्छ नि त, यहाँ चाहिँ त्यस्तो धुलो चाहिँ भइदिन्न है, त्यो चाहिँ ढुक्क हो। अलिक धुलो त हुन्छ तर अलिकन कम्ती हुन्छ कि, तर भ्यू चाहिँ बबाल बबाल, बिल्डिङ माथि भ्यू त है गाई चाहिँ। हिजो पनि रेस गर्यो, त्यति राइड गरेन, आज चाहिँ बल्ल छोटो मिठो राइड गरौँ भनेर है भाइहरूको साथमा चाहिँ निक्लेको गाई चाहिँ। मलाई त्यति थाहा पनि छैन नि त काठमाडौँमा, त्यो भएर पनि भाइहरूको साथमा चट्ट भाइहरूलाई फलो गरेर हिँड्नुपर्ने हुन्छ है। फलो गरेर हिँड्ने यतिको झ्याउ फेरि केही हुने रहेछ क्या गाई फेरि, बबाल टेन्सन के। बाट अब यता पो जानु, आमामामामा गेट त बबालै देखियो छ त गाई चार। आमामा यहाँ त पार्किङ पनि लगाउने ठाउँ रहेछ त गाई चोरी, यता त बबाल है। ल ठिक छ ठिक छ, पार्किङ चाहिँ लगाइन्छ नि फेरि हामीले पनि, निकाल्न सजिलो हुने गरेर लाउनुपर्छ गाई छैन। ल अन्त गाह्रो पर्छ अब यहाँ पार्किङ लगाएर। ल त गाई चाहिँ टक्क लगाएर हामी पशुपतिमा छौँ। अनि टक्क लगाएर हाम्रो केटाहरू फेरि अघि अघि चाहिँ आज पशुपतिको भ्यूहरू देखाउने प्रयास गर्नेछु गाई छैन। बवाल तरिका लास्टसम्म हेरेर चाहिँ साथ चाहिँ दिनु होला है। यो गेट भनेपछि त तपाईँलाई थाहै होला है कहाँ छ भन्ने, हामी इन्टर भएर पनि देखाउनेछौँ है। हाम्रो सुनिल भाइ अघि अघि छन् अनि म पछि पछि छु है टक्क। हाम्रो यता हेड सर फेरि बोल्नुहुन्न, यता लास्टै शर्माउनुहुन्छ। यता हेर्नुहोस् न सर, सरले हेर्नुहुन्न, सुनिल सरले पनि हेर्नुहुन्न यार, गाह्रो छ नि यहाँ त फेरि। आमा उहाँले चाहिँ टोइलेट सइलेट रहेछ है। हामी चाहिँ अघि गएर देखाउनेछौँ है, बवाल मजा बल्ल आउने छ है गाइजहरू।
आमामामा केही भनिदेऊ त, यता फर्केर भन न। केटीहरू भन्दा नि धेरै शर्माउँछन् यार। यहाँनिर चाहिँ टक्क लगाएर फुलसुल बेच्नहरू राख्नुहुने रहेछ है। आमामामा नि फुलै फुल दिन्छौ कि चोटे चोटा दिन्छौ कि भन्ने चाहिँ यहाँनिर रहेछ है। बाबा ल यता हाम्रो गाई माता पनि यता यति टन्न खाएर होला है, यहाँ त फलफुल खाएर होला मोटाएर है। आमामामा नि यहाँ भिडियो बनाउने भित्तामा पनि यस्तो बबाल बबाल यस्तो रहेछ है। यहाँ भिडियो बनाउने मान्छे चाहिँ आउनु हुने रहेछ। बबाल नजिक न जुमै गरेर देखाइदिन्छु नि। आम्मा ल बबाल है गाइस, पेन्टिङ चाहिँ खतरा हो, कुन दिन मेरो फोटो लाग्छ यहीँ टेन्सन परेको छ। आम्मामा ल हेर्नु त, बाँदर त यहाँ त कति हुन्छन् कति हुन्छन् होइन। ल हेर्नु त गाइस कति बबाल छ। ल आम्मा पछि चाहिँ बबालै चाहिँ देखिन्छ कि जस्तो लाग्यो गाइस चाहिँ। हेर्नु न आम्मामा यता घुमे पनि भयो है। सर्लक्क लगाएर हामी चाहिँ यो भागतिर जाने हौँ, यहाँ दाहिने मोडेर है। अनि बबाले ल है माथि चाहिँ टक्क लगाएर हाम्रो केटाहरू पनि अघि अघि हिँडिहाले। यहाँ चाहिँ मन्दिर, हामी मन्दिरमा चाहिँ आइपुग्यो हामी है। मन्दिरको हामी अघि जान्छौँ त्यहाँ गएर। आमामा तस्बिर त यहाँ त खतरा छ त गाई यार, हेर्नु त, आमामा हेर्नु त। यहाँ चाहिँ मन्दिर है, यहाँ पूजा गर्न सक्नुहुने रहेछ। अनि जता गयो मन्दिरकै यता पनि मन्दिर। आमामा अब हामी यहाँ माथि जान्छौँ है यताको भागमा है। यता बवाल जस्तो लाग्छ कि त्यहाँ गएर देखाउने छु है गाइज। त्यही भएर तेरो र मेरो केही पनि नभन्नु, जिन्दगीमा जाने हामी पनि यस्तै गरी आगोमा खरानी हुने हो गाइज होइन। त्यही भएर तेरो मेरो कसैले नभन्नु होला, त्यही नै भन्न चाहन्छु। तेरो भयो ऊ भयो भनेर डाँड पाप कसैको नगर्नु है। यहाँ आइसकेपछि तपाईँको मन चाहिँ शान्त हुन्छ कि। हेर्नु न मान्छे यहाँ छिनछिन मान्छे जलिरहन् मरिरहन् है, तर बवाल यहाँ आइसकेपछि मन चाहिँ डिफ्रेन्ट हुन्छ कि मान्छेको माइन्डै चेन्ज हुन्छ है। टक्क माथितिर हेर्नु न मन्दिर पनि है बवाल बनाएको रहेछ यहाँ। आम्मामामामा हेर्नु त, यो सिँढीबाट चढेर पनि माथि आइसकेका छौँ है। अझै माथि गएर देखाउने छौँ है। यता मन्दिरहरूको खानी त मैले गएँ बार बार तपाईँलाई भन्नु परेन है। केटाहरू पनि अघि अघि निरन्तर गएर बाँदर चाहिँ धेरै रहेछ नि यार, एकदम बबाल।
Where you at? You said you would be back. It's okay. It's not the first time, but it feels like the last. I wish I was a frog living in a pond. No bills to pay, no rent, not having to be dependent. Now it's just me. I'm feeling lonely. I don't wanna be dependent, and I don't want you to be.
आज चाहिँ पशुपति घुमेर रमाइलो पनि भयो है। जिन्दगीमा केही रहन्छ गाई चाहिँ हामी पनि यहीँ आएर चाहिँ खराउनी नि यस्तै है। त्यो भएर नि रमाइलो चाहिँ के भनौँ है, तर मजा चाहिँ आयो जे भयो नि। यता हेर त कान्छा।
I wish.
हजुर। ल हाम्रा केटाहरूले चाहिँ यता क्यामेरा देखेपछि फेरि लास्टै लजाउँछन्। हामी पनि यहाँबाट निक्लिन्छौँ टक्क लगाएर गाइस बाइक राखेतिर है। धेरै घुम्न पनि हुन्न कि जाडो छ नि त, त्यो भएर। पार्किङ गरेको गाई चाहिँ अनलाइन ब्याङ्किङै नभएर यार तनाव यार, टाइट नेटले कामै गर्दो रहेछ कि यहाँनिर हो आम्मामा तनाव नि, क्यास त बोकेर हिँड्न पर्ने रहेछ यार जिन्दगीमा है।
Hey buddy, where you at? You said you would be back. It's okay. It's not the first time, but it feels like the last. I wish I was a frog living in a pond. No bills to pay, To be dependent. Now it's just me. I'm feeling lonely. I don't wanna be dependent. And I don't want you to be dependent.
Bike पनि धोयौँ गाइस यहाँ। अब निक्लिने कुरा हुन्छ है, टक्क लगाएर रुमतिर है। अब रुमतिर जान्छौँ गाइस होइन। जति घुमे नि यस्तै हो, भोलिको लागि नि बचाएर राख्नु पऱ्यो नि त। एकै दिन घुमेर के गर्ने त, गाह्रो छ नि एकै दिन घुमेर पनि।